Hi and नमस्ते to everyone, welcome to my channel once again है। म चाहिँ भर्खर कामबाट आएको र चाँडो हतार हतार कपडा चेन्ज गरेर क्यामेरा समातिहालेको है, किनकि आज चाहिँ मैले भिडियो पोस्ट नै गरेको छैन नि त। एक्चुअली मैले चाहिँ मेरो प्लान अनुसार चाहिँ 30 डेज चाहिँ कन्टिन्युस डेली भिडियो चाहिँ अपलोड गर्छु भनेको है। 30 डेजसम्म, 30 डेज पनि कम्प्लिट भयो। एज प्लान गरे अनुसार चाहिँ मैले चाहिँ 30 डेजसम्म चाहिँ केही न केही भिडियोहरू चाहिँ डाउनलोड गरिराख्छु, डेली पोस्ट गर्छु र 30 डेज क्रस भएपछि चाहिँ त्यो भिडियोहरूको चाहिँ एनालाइज गरेर चाहिँ डिसाइड गर्छु कि a week or twice a week चाहिँ भिडियो अपलोड गर्ने भन्ने सोचेको थिएँ है। तर कामले गर्दा अब भ्याउँदै भ्याएन, अनि त्यो एनालाइज गर्ने टाइम पनि पाएन कि, त्यही भएर आज मर्निङमा भिडियो पनि मैले त्यस पोस्ट गर्न पाएन है। 30 डेज त कम्प्लिट भयो, बट स्टिल मैले 30 डेज क्रस भए पनि ल अर्को जे सकेसम्म चाहिँ कन्टिन्यू नै भिडियो राख्छु भन्ने ठानेको थिएँ कि, तर त्यो चाहिँ समहाउ आज मिस भयो भनौँ न, मर्निङको टाइममा चाहिँ मिस भयो, किनकि पहिला मैले इभिनिङमा गर्थेँ, अनि पछि चाहिँ फेरि इभिनिङभन्दा मर्निङ टाइम ठिक जस्तो लाग्यो, अनि मर्निङमा पोस्ट गर्न सुरु गरेको थिएँ भिडियो होइन। तर आज चाहिँ समहाउ त्यो मिस भयो भनौँ न, मर्निङमा चाहिँ गर्न भ्याएन मैले। सो आज चाहिँ मैले अब इभिनिङ नि अब यस्तै हो, इभिनिङ नि गइसक्यो, अब राति हुन्छ भनौँ न। त्यही भएर जस्तो तसो 12 बजे अगाडि चाहिँ एउटा भिडियो चाहिँ आज चाहिँ पोस्ट गरिदिन्छु भन्ने सोचेको कि। अनि अरू भिडियोहरू त छ, तर त्यसलाई फेरि एडिटिङ गरेर राख्न त्यस्तै टाइम लाग्छ होइन। त्योभन्दा बरु म चाहिँ यो युट्युब यो उस नै एनालाइज गर्छु, भिडियोको एनालाइज गर्छु भन्ने सोचेँ कि, अनि त्यसबारे नै भिडियो बनाइदिन्छु भन्ने अहिले चाहिँ मेरो दिमागमा आयो कि अहिले कामबाट आउँदा आउँदै। सो म चाहिँ अब मेरो यो अहिलेको 1 मन्थ जर्नी भनौँ न, 1 मन्थसम्म युट्युबमा भिडियो अपलोड गरेको चाहिँ डाटा एनालाइज गर्दैछु। सो डाटा एनालाइज गर्छु र तपाईँहरूलाई पनि थोरै स्क्रिनमा चाहिँ लाइक देखाइदिन्छु। त्यही भएर अब ढिलो नगरी स्टार्ट गरौँ होला, किनकि मलाई बेसरी निद्रा र भोक लागेको छ है।
यो चाहिँ मैले मेरो च्यानलको युट्युब स्टुडियो खोलेको है। अब यहाँ खोलेर हेर्दा चाहिँ सरर सबै चिज देखिने कि, जस्तै अब भिडियोहरू, कतिवटा भिडियो मैले अपलोड गरेँ होइन, कतिवटा सर्ट्सहरू मैले अहिलेसम्म हालेँ, त्यो सबै देखिने रहेछ है। सरर म हेर्दैछु मेरो भिडियोहरू के कसो मैले हालेछु होइन। मैले चाहिँ यो भिडियोहरू सर्ट्सहरू हेर्दै जाँदा चाहिँ जे होस्, यो 30 डेजमा चाहिँ 30वटा भिडियोज र 12वटा चाहिँ सर्ट्स चाहिँ अपलोड गरेको रहेछ है। जे होस्, यहाँ चाहिँ अब हामीले चाहिँ सबै हेर्न मिल्ने रहेछ। अब हाम्रो भिडियो चाहिँ अब कुन कन्ट्रीबाट होइन हेरिराखेको छ होइन, जियोग्राफी सबै देखिने कि अब कुन कुन ठाउँबाट चाहिँ भिडियो हेरिराखेको छ होइन। त्यस्तै अब कुन एज ग्रुपले हेरिराखेछ होइन, अनि तपाईँको भ्युवर चाहिँ अब सब्सक्राइबेडवालाले हेरे कि नन सब्सक्राइबेड हो होइन, अनि पहिला नै आइराखेको हुन्छ नि अब सब्सक्राइब गरेको भ्युवरहरू नै हो कि अब लाइक हुन्छ नि रिटर्निङ भ्युवरहरू हो कि अब नयाँ भ्युवर हो होइन, त्यो सबै पनि पुरा देखिँदो रहेछ कि यहाँ। मेरो च्यानलको चाहिँ ओभरभ्यू हेर्दा चाहिँ के देखियो भने भ्युवर्सहरू चाहिँ अहिलेसम्म चाहिँ 7.2K भ्युवर्सहरू रहेछ होइन। अनि वाच our चाहिँ 50.3 आवर्स पुगेको रहेछ कि, अनि सब्सक्राइबर चाहिँ 23 अबोभ चाहिँ भनेर देखाएको छ यो डाटाले चाहिँ। अनि यहाँ तपाईँले देख्नुहुन्छ अघि मैले भनेको कुरा के सबै देखिने कि रिटर्निङ भ्युवरहरू हो कि न्यू भ्युवरहरू है, सबै डाटा चाहिँ यहाँ देखिँदो रहेछ कि। यो चाहिँ राम्रो चिज के, हामीलाई नि थाहा हुने नि त पुरानोवाला भ्युवर हो कि नयाँ भ्युवर हो भन्ने कुरा के। यो चाहिँ राम्रो लाग्यो मलाई यहाँको चाहिँ। त्यस्तै अघि मैले भने जस्तै होइन, यहाँ एज ग्रुपहरू पनि देखिने कि कुन कुन एजले चाहिँ बढी मेरो भिडियोहरू देखिराखेछ होइन, मेल फिमेलहरू कसले धेरै हेरिराखेछ होइन, सबै टाइपको के आउने के, अब कन्ट्रीहरू होइन, जियोग्राफी स्ट्याटसहरू सबै देखिने नि त। त्यही भएर यो चाहिँ राम्रो, यहाँ चाहिँ यसरी आफ्नो डाटाहरू चाहिँ एनालाइज गर्न पाउने है, यो चाहिँ राम्रो भनौँ न।
त्यस्तै अब यहाँ हेऱ्यो भने जस्तै होइन, टिभीबाट हेरेछ कि मोबाइलबाट कि ट्याब्लेट होइन, कुन डिभाइसबाट चाहिँ भिडियोहरू हेरिराखेछ, त्यो पनि पुरा देखिने कि।
सबै हेरेर चाहिँ मलाई चाहिँ के लाग्यो भने ठिकै हो, not bad होइन, त्यस्तो राम्रो पनि भएको होइन होइन। अब यतिको ठिकै हो, किनकि म त्यस्तो लाइक सोसल मिडियामा त्यस्तो एक्टिभ पर्सन नै होइन नि त। अब कसैमा एकदम ट्यालेन्ट, लाइक नाच्ने गाउनेहरू ट्यालेन्ट भयो भने अब एक्टिभ हुन्छ नि, कोही टिकटकमा, कोही लाइक फेसबुकमा होइन, इन्स्टाग्राममा त्यस्तो हुन्छ नि, मान्छेले पहिल्यैदेखि चिनिरहेको हुन्छ। त्यस्तो अब पर्सनहरूलाई चाहिँ इजी हुन्छ भनौँ न, अब भ्युवर सब्सक्राइबर त्यस्तोहरू पाउन होइन, कपिट पाउन, किनकि पहिल्यै पब्लिक फिगर भइसक्यो नि त उनीहरू, लाइक पब्लिकली वेल नोन पर्सनकै रूपमा हुन्छ नि त। अब म त न्यु कमरको रूपमा, प्लस यो सोसियल मिडियाहरू त्यति चलाउँदैन नि त, त्यही भएर त्यो पोइन्टले हेर्ने हो भने चाहिँ यतिको ठिकै, 37 subscriber not bad, किनकि मैले त्यस्तो एडभर्टाइज ल फलाना यो गरिदेऊ गरिदेऊ भनेर भने होइन नि त, किनकि भन्न पनि लाजै लाग्छ कि मलाई, किनकि ल फलाना ल मेरो साथीभाइहरू यो गरिदेऊ भनेर त्यस्तो भनेको पनि छैन है, मेरो फ्यामिलीलाई मात्रै थाहा छ होइन। नभन्नुको कारण पनि त्यही हो कि अब लाइक स्टार्टिङ फेज हो, के कसो गर्यो थाहै हुँदैन नि त। कुनै चिज कस्तो फनी भएको हुन्छ, कुनै चाहिँ बच्चा जस्तो चाइल्डिस बनेको हुन्छ होइन, not perfect नि त। सो मान्छेले कसरी जज गर्छ त्यसमा डिपेन्ड हुन्छ है। अब होइन सिक्दैछ यस्तो ठिकै हो जस्तो लाग्यो भने ठिकै हो है, कसैले चाहिँ के बनाएको होला भन्ने चाहिँ लाइक नेगेटिभ पोइन्ट जस्तो आइगयो नि त। अनि त्यसले चाहिँ अब मोटिभेसन भन्दा डिमोटिभेसन भइजान्छ नि त। त्यही भएर मैले चाहिँ खासै भन्न चाहिँ रुचाइनँ कि सबैलाई ल गरिदेऊ है, मेरो सब्सक्राइब गरिदेऊ, लाइक गरिदेऊ, मेरो यो च्यानल छ भन्न चाहिँ मलाई मन लागेन। त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ कसैलाई नभने है, किनकि a kind of like embarrassment feel हुन्छ नि त। अब कति के मिलेको हुन्न नि त सुरु सुरु स्टेजमा त्यो गर्दाखेरि चाहिँ, त्यही भएर भनिनँ है। नभन्दा पनि त्यत्तिको आएको भनेको ठिकै लाग्छ मलाई है। त्यही भएर अब लाइक I should stop भन्ने चिज चाहिँ भएन कि यतिको भएपछि अलिकति टाइम दिउँ न त, हेरौँ न भन्ने कुरा भयो कि। अनि एज अ पोइन्ट चाहिँ मैले त अब यो युट्युब त सिक्नको लागि है, एउटा लर्निङ प्लेटफर्म जसरी लिएको हो नि त। त्यही भएर मलाई चाहिँ अझै त्यो स्टप गर्नुपर्छ जस्तो चाहिँ लागेन है। त्यही भएर म चाहिँ अझै कन्टिन्यू चाहिँ गर्छु होइन। अनि एट the same point मलाई चाहिँ के लाग्यो भने यो भिडियो गर्दै जाँदा एउटा आफ्नो स्किल नलेज भन्ने कुरा एड भइराखेछ। अर्को कुरा भनेको अ काइन्ड अफ मेमोरी पनि त मैले बनाइराखेको छु नि त, किनकि यो त युट्युब भनेको त एउटा प्लेटफर्म हो, त्यस्तो उडिहाल्ने गइराख्ने भन्ने त हुँदैन नि त। त्यही भएर अब कहिले कहिले लाइक कति इयर्स पछि चाहिँ अब म हेर्छु मेरो भिडियो भन्दा पनि त्यहीँ भइरहेको छ नि त। त्यही भएर त्यो पोइन्टले सिक्दा चाहिँ लाइक मैले चाहिँ केही लुज गरेको होइन कि गेनै गरेको छु जस्तो फिल हुन्छ है। त्यही भएर I'm still going to continue होइन। So this much for today. Till next video. Tata, bye bye.